हेर्नु, राज्य जल्नु, राज्य राख बन्नु भने सामान्य कुरा हो। त्यो कुनै आन्दोलन, कुनै तर्क, कुनै जेन्जी, कुनै यो त्योले त जस्टिफाइड हुन्छ। देशमा समस्या थियो, देशमा भ्रष्टाचार थियो, दलहरू नलायक थिए, नेताहरू नलायक थिए भनेर व्यक्तिको घर जलाउने, सिंहदरबार जलाउने, कार्यपालिका जलाउने, न्यायपालिका जलाउने, संसद जलाउने कुरा जस्टिफाइड हुन्छ? त्यो त कुनै चिजले पनि त्यो जस्टिफाइड हुँदैन नि भने।
त्यो के आन्दोलनको एउटा स्वरूप थिएन?
कसरी हुन्छ भने? त्यस्तो आन्दोलनको स्वरूप हो भने त संसारमा फेरि
23 गते यदि दमन नभइदिएको भए, यदि 22-23 जना युवाहरूलाई एकै दिनमा भुट्ने काम नभइदिएको भए,
24 गतेको त्यो विध्वंसलाई तपाईँ आन्दोलनको स्वरूपको नाम दिनुहुन्छ भने यो मानव जाति रहेसम्म, यो पृथ्वी रहेसम्म यस्तो प्रकारको आन्दोलन संसारमा कहीँ कहिले कहीँ कतै कहिले पनि हुनु हुँदैन भने। देश जल्ने, देशको सार्वभौम सत्ता समाप्त हुने, राख हुने, व्यक्तिका घरहरू छानी छानी जलाउने, त्यो चिजलाई तपाईँले आन्दोलनको नाम दिनुभयो, त्यसलाई भ्रष्टाचार विरुद्धको अभियान वा आन्दोलनको नाम दिनुभयो भने त्यस्तो आन्दोलन मानव जातिको लागि कहिले पनि हुनु हुँदैन। तर तपाईँ त्यो घटनामाथि पनि यो सरकार कठोर बन्न चाहिँ सकेन।